यस्तो जाउला हालेर खुवाउने बे?
यो जाउलो।
बाल भिटा गर्ने हो?
अँ। होइन, फेरि यहाँ।
नमस्ते आन्टी।
नमस्ते।
बाबुलाई खुवाउने बेला भयो?
अँ, बाबुलाई खुवाउने बेला हो नि।
ए, पुन्टु त ठुलो भइसकेछन्।
ठुलै भइन्।
के छ? ए, लडिएला, लडिएला।
ए, नचला नि छोडो।
के हाल्न लाउनुभयो त यो?
यो भिटामिन हो अरे, बच्चालाई खाने। यो राखेर खुवाएपछि बच्चा हृष्टपुष्ट हुन्छन् अरे।
ठुलो रहेछ त।
हाम्रो बुहारी यहाँ जनस्वास्थ्य काम गर्छिन्। उनीहरूले लिएर आएकी।
यस्तो जाउला हालेर खुवाउने बे?
यो जाउला हालेर खुवाएपछि बच्चाहरू टाठा हुने, हृष्टपुष्ट हुने, बलिया हुने।
बाल भिटा। आइरन र भिटामिनको मिश्रण लेखेको रहेछ। ए, कहिले खुवाउनु रहेछ, मैले त खुवाएको छैन भाइ आन्टी नानीलाई।
हो र, खुवाउनु पर्छ नि बच्चाहरूलाई त। आफूले नजाने पनि यसो सोधेर ओरेर यताउति बुझेर खुवाउनु पर्छ अहिलेको बच्चाहरूलाई। अब पहिले पहिले हाम्रो पाला थाहा थिएन, अहिले त धेरै कुरा थाहा भयो। हामीलाई त थाहा होला हो त्योलाई।
ए,
यस्तो राखेर खुवाएपछि हृष्टपुष्ट हुन्छन्, बलिया हुन्छन्।
जाउला हालेर खुवाउने?
अँ, जाउलामा हालेर खुवाउने। यो सबै मिसाएको जाउलो हो फेरि, कुरिलो, बोडी, दाल, चामल, घिउ यति।
ए।
यस्तो बनाएर खुवाइदिन्छु मैले, दिनदिनै राखिदिन्छु मैले त। खुवाएँ नानीलाई पनि। कति महिनाको भयो कि कति वर्षको भयो तिम्रो नानी र?
8 महिना भयो।
हो र?
अँ। म त थाहा थिएन नि भाइ, कहाँ पाइन्छ रे यो?
यो त नजिकै हेल्थ पोस्टमा पाइन्छ।
अँ, पैसा तिर्नु पर्ने हो?
होइन, फ्रीमा। फ्रीमा पाइन्छ, जति पनि पाइन्छ अरे फ्रीमा।
ए।
लिएर आएर र।
भनेपछि तिनीहरूलाई सोध्न होला, कसरी खुवाउने?
सोधे, कसरी खुवाउने, कति राखेर खुवाउने। अहिले त देख्यौ नि।
अँ, देखेँ।
एक फेर खुवाउँदाखेरि एक प्याकेट राखेर खुवाउनु पर्ने रहेछ।
ए। ल, ल, हुन्छ, म नि अब राखेर खुवाउँछु नानीलाई।
हुन्छ, हुन्छ, खुवाऊ।
त्यही भएर पो हाम्रो पुन्टु त्यति टाढो रहेछ नि।
त्यही भएर हो, हाम्रो बाबु त कति टाठो छ।
ए।
ए, हाम्रो बाबु त 7 महिनाको भयो होइन, अब ती उम्मिन लागिसकेछिन्।
है?
बाँस सरेर त तति हिँड्छिन्।
यो देखाइएको चाहिँ बालभिटाको बट्टा हो। यस्तो बट्टा पाउनुहुन्छ तपाईँहरूले हेल्थ पोस्ट जानुभयो भने, एकचोटिमा दुईवटा बट्टा दिनुहुन्छ। र यो बट्टाभित्र चाहिँ यस्तो प्याकेट हुन्छ। यसमा चाहिँ तिनवटा प्याकेट छ। एकचोटिमा चाहिँ हामीले एउटा प्याकेट चाहिँ युज गर्ने भयौँ जाउलोमा हालेर बाबु नानीलाई खुवाउनको लागि। यो प्याकेटको पछाडि नै यसमा के के भिटामिन मिनरल्सहरू छ, कसलाई खुवाउने भन्ने सबै इन्फर्मेसनहरू चाहिँ प्याकेटकै पछाडि पनि लेखिएको हुन्छ है।
नमस्ते एभ्रिवान, अघिको भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा छ र केही इन्फर्मेसनहरू छुट्यो कि त्यसलाई पुरा गरौँ भन्ने हिसाबले चाहिँ मैले फेरि at the end of that video चाहिँ यो भिडियो जोड्न खोजेको। त्यो भिडियोको आन्टीको बुहारी चाहिँ मै हो। र हाम्रो बालभिटा चाहिँ 6 महिनादेखि 2 वर्षसम्मका बच्चाहरूलाई चाहिँ खुवाउने हो। सरकारले चाहिँ कसरी बनाएको छ नियम भन्दाखेरि 2 महिना खुवाउने, 4 महिना नखुवाउने, फेरि अर्को 2 महिना खुवाउने, 4 महिना नखुवाउने, त्यसरी चाहिँ 6 महिनादेखि 2 वर्षसम्मका बच्चाहरूलाई खुवाउने, इमर्जेन्सीको केसमा चाहिँ 5 वर्षसम्मका बच्चाहरूलाई खुवाउने भनेर भनेको छ। यी इन्फर्मेसनहरू चाहिँ त्यही बालभिटाको प्याकेटको पछाडि पनि लेखेको हुन्छ। र एउटा इम्पोर्टेन्ट इन्फर्मेसन के भन्दाखेरि कसरी खुवाउने भन्दा चाहिँ त्यो जाउलो चाहिँ अलिकति सेलाएर अब बाबुलाई खुवाउन ठिक्क छ भनिसकेपछि मात्रै बालभिटा हाल्ने, किनभने त्यो बालभिटामा जुन भिटामिन सी हुन्छ त्यो चाहिँ हिट सेन्सिटिभ भिटामिन हो, जुन चाहिँ तातोले त्यो भिटामिन नष्ट हुन्छ। त्यही भएर चाहिँ अलिकति जाउलो सेलाएर ठिक्कको मनतातो भइसकेपछि मात्रै बालभिटा हालेर खुवाउने। र कस्तो हुन्छ भन्दाखेरि जस्तो 6 महिना हुने बित्तिकै बच्चाले त गमगम जाउलो त खाँदैन, बिस्तारै रसहरूबाट सुरु गरिन्छ भनेपछि अलिकति 6 महिना हुने बित्तिकै सुरु गर्नुपर्छ भन्ने पनि लाग्दैन है मलाई। यो चाहिँ अब मेरो आफ्नै लोजिक हो। अलिकति बच्चाले चाहिँ ठिक्कको जाउलो जस्तो अथवा अलिकति बाक्लो लेदो जस्तो खान थालेपछि अनि खुवाउन चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ जस्तो बच्चाहरूले कहिलेकाहीँ चाहिँ हामीले तयार गरेको जाउलो जम्मै खाँदैनन्।
अनि त्यसपछि हामीले जम्मै जाउलोमा बालभिटा हाल्दाखेरि चाहिँ त्यसमा भएको, अब त्यसमा त भिटामिन र मिनरल्सको मिश्रण हुन्छ, त्यो चाहिँ खेर जान सक्छ कि बच्चाले जाउलो फालिदिँदाखेरि। त्यही भएर चाहिँ कसरी पनि खुवाउन सकिन्छ भन्दाखेरि बच्चाले सुरुमा भोक लाग्ने बित्तिकैको 4-5 चम्चा त खान्छ भन्ने ग्यारेन्टी हुन्छ नि त। सो त्यो 4-5 चम्चालाई छुट्याएर त्यसमा बालभिटा हालेर पहिला त्यो खुवाउने, अनि त्यसपछि बाँकी जाउलो खुवाउने गरेर पनि खुवाउन सकिन्छ, ताकि त्यसमा भएको जम्मै भिटामिन मिनरल्सहरू चाहिँ बच्चाको बडीभित्र जाओस् र त्यसले काम गरोस् भन्ने हिसाबले। र यति नै हो। र यो बाहेक बाँकी जानकारी चाहिँ हजुरहरू नजिकैको हेल्थ पोस्टमा जहाँ चाहिँ यो बालभिटा फ्रीमा पाइन्छ त्यहाँ लिन जाँदाखेरि त्यहाँको स्टाफहरूलाई पनि सोध्न सक्नुहुन्छ बाँकी केही क्वेरिजहरू छ भने। र हाम्रो भिडियो मन पर्यो, इन्फर्मेटिभ लाग्यो भने चाहिँ प्लिज हाम्रो च्यानललाई, हामी यस्तै रमाइलो गरी चाहिँ केही इन्फर्मेसनहरू दिने कोसिस गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन हिट गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। Thank you.